हेलो साथीहरू नमस्कार। म फेरि एउटा साउदीको डिमान्ड लेटर तपाईसँग सेयर गर्न चाहन्छु। अनि यस्तै राम्रो भिडियो हेर्नको लागि अनि केही जानकारी प्राप्त गर्नको लागि तपाई मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि मलाई माया गर्न पनि नबिर्सिनुहोला है। अब चाहिँ साउदीको डिमान्ड चाहिँ कुन कम्पनीको रहेछ भनिदिन्छु है म। साउदीको डिमान्ड चाहिँ अफरास भन्ने कम्पनीको रहेछ, अफरास त्यो कम्पनी। अनि एउटा त्यसको सँगैसँगै त्यसको भाइको कि दाइको कम्पनी छ इकल भन्ने। अनि यसमा काम चाहिँ के छ भने नि, यसमा काम चाहिँ विशेष गरी हस्पिटलको रहेछ। अब हस्पिटलमा हामीले चाहिँ के पोस्ट छ भनेर, हाम्रो पोस्ट चाहिँ क्लिनरको हो क्या, पेटिएनटी भन्छ अङ्ग्रेजीमा, त्यही पेटिएनटी हेर्दै गर्ने पेसेन्टहरूको लागि कपडा उपडा फेरिदिने। अनि त्यसमा चाहिँ काम हुन्छ। हाम्रो धेरै साथीहरू आएको छ त्यो कम्पनीमा अनि राम्रो छ, सबैले राम्रो हेरिरहेछ। अनि त्यसको ड्युटी चाहिँ फिक्सै 12 घन्टा हुन्छ है तपाईँको। 12 घन्टा ड्युटी गर्दा अब कुनै साइडमा जहाँ तपाईँहरू हस्पिटलमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ अब त्यो हस्पिटलको मुदिरले खाना फ्री दिएको हुन्छ लेबरहरूको लागि कि खाना फ्री म खुवाउँछु भनेर। यदि तपाईँहरूले फ्री खाना पायो भने त कम्पनी तपाईँको 1500 हिसाबले पैसा दिन्छ, पैसा काट्दैन। यदि त्यो साइडमा कुनै कुनै साइडमा हस्पिटलले खाना नदिएको हुन्छ लेबरलाई, त्यहाँ चाहिँ तपाईँको कम्पनीले खुवायो भने 300 रियाल काट्छ, 1200 रुपियाँ बाँचेको है। अनि काम के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो जानकारी चाहिँ अवश्य हुनुपर्यो आउनुभन्दा पहिला। अब त्यसमा काम के छ कि एउटा कोठामा चाहिँ 6, 7, 8, धेरै भयो भने 8 जना पेसेन्ट हुन्छ। यहाँ जति मेन्टल हस्पिटल छ, वृद्ध आश्रम हाम्रो नेपालतिर भन्छ नि, वृद्ध आश्रम विकलाङ्गहरू हुन्छ, कसैको आँखा नभएको, कसैको हातै नभएको, खुट्टै नभएको, त्यसको हेरदेख गर्ने हो, त्यही काम हो। तिनीहरूलाई कहिलेकाल त होइन, डाइपर पनि फेर्नुपर्छ। जुन मान्छे आफैले चल्न सक्दैन, टोयलेट जान सक्दैन, त्यसको डाइपर पनि फेरिदिने हो। अनि काम चाहिँ दिनभरिमा मात्र 1 घन्टा हुन्छ है भाइहरू, 1 घन्टा मात्रै काम हुन्छ दिनभरिमा। फेसिलिटीको काम छ। ड्रेस पनि यस्तै कम्पनीको ड्रेस हुन्छ, राम्रो छ, काम ठिक छ, भित्रको काम छ, एकदमै राम्रो छ। तर मन यहाँ जति शान्त छ तपाईँको, जुनसुकै काम, यदि म मेहनत गर्न विदेशमा आएको छु भनेर है, म मेहनत गर्नको लागि घरबाट आएको, ऋण काटेर पैसा लिएर आएको छु, एजेन्टलाई दलालहरूलाई तिरेर 2 लाख, 1.5 लाख, 2.5 लाख, 4 लाख पनिसम्म तिर्छ मान्छेहरू युरोप जान। त्यहाँ गएपछि यदि हाम्रो यो काम गर्दैन, योलाई शान्त हामीले राख्नुपर्छ कि यहाँ यदि यो शान्त भएन भने हामी बर्बाद हुन्छौँ के। यो शान्त छ भने जेसुकै काम होस्, हामी त कमाउन आएको हो, कमाउनु पर्यो, त्यस्तो दिमाग राखेर कमाउनु पर्छ के। अनि त्यस्तै यो काम कम्पनीको फेसिलिटी छ, तपाईँको कोठा पनि सप्लाई होइन, कम्पनी डाइरेक्ट कम्पनी हो, डाइरेक्ट तपाईँलाई जहाँ ठाउँमा ड्युटी गरायो भने बेलुका आफ्नै कोठामा आफ्नै कम्पनीमा ल्याएर राख्छ, अन्त चाहिँ फाल्दैन। अब कुनै कम्पनी सप्लाई हुन्छ नि, हामी अब कम्पनीको मान्छे तर हामीलाई अर्को कम्पनीसँग बेचिहाल्यो, त्यस्तो छैन कम्पनी। कम्पनी एकदमै राम्रो खालेको छ, धेरै साथीहरू आउनुभएको छ। अनि तपाईँहरू पनि आउन इच्छुक हुनुहुन्छ भने अब कहाँ जाने होइन, किन कोसँग सम्पर्क गरेर त्यो कम्पनीमा जाने। अझै पनि डिमान्ड छ, अझै पनि मान्छे आइरहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने 1 महिनाभित्र उड्नुपर्नेछ, 1 महिनाभित्र तपाईँहरू यहाँ आइपुग्नुहुन्छ साउदीतिर। अब कहाँ जाने हो भनेर यसको जुन डिमान्ड छ, डिमान्ड चाहिँ होमर ओभरसिजमा गएको रहेछ काठमाडौँ। अनि होमर ओभरसिज चाहिँ कहाँ पर्छ म भनिदिन्छु तपाईँलाई, बालकुमारीभन्दा अगाडि ग्वारको चौकमा उहाँको अफिस छ होमर ओभरसिजको। अनि होमर ओभरसिजको विज्ञान सरको म नम्बर पनि तपाईँसँग सेयर गरिरहेको छु, त्यो नम्बर पनि तपाईँ सेभ गरेर राख्नु। अनि छिटोभन्दा छिटो आउनु छ भने आउनु, किनकि यो कम्पनीले मान्छेको एकदमै छिटो आवश्यकता भएको रहेछ क्या। अब लकडाउन हुने स्थिति भइसकेको छ, वर्ल्डमा पनि त्यस्तै छ कोरोनाको हाहाकारी। म तपाईँलाई नम्बर दिइरहेको छु है विज्ञान सरको लागि, विज्ञान सर हो नाम उहाँको है, म्यानेजरको, मेन पावरको नम्बर लेख्नु 9851049472। फेरि भनिदिन्छु है नम्बर 9851049472 उहाँको नम्बर छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने त आउनु, यो कम्पनी राम्रो छ, एकदम राम्रो छ। अनि मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्दै गर्नु। अनि यस्तै राम्रो राम्रो अपडेट म तपाईँहरूसँग लिएर आउँछु। अनि तपाईँहरू मलाई माया गर्दै गर्नु है। ल साथीहरू नमस्कार।